Good morning and welcome to the largest freshwater lake of Nepal, Rara Lake, located at an altitude of 2990 meters in the Mugu district of Karnali province, also known as the Queen of Lakes, which offers breathtaking views of crystal clear water, lush green forest, and majestic snow-capped mountains.
Hello everyone, welcome to the world of Bird Eye Creation. Don't miss out on the fun, hit the like button, share the excitement and subscribe to stay connected. Let's make some memories.
यात्राको पहिलो दिन हामीले काठमाडौँदेखि सुर्खेतसम्मको 600 किलोमिटर दूरी 15 घण्टामा पुरा गर्यौँ। पृथ्वी राजमार्गले हामीलाई आश्चर्यजनक परिदृश्य र विविध भूभागहरूको मिश्रण प्रदान गरिरह्यो। घुमाउरो पहाडी सडकहरू अनि कृषियोग्य खेतहरूसँगै न्यानो हावा भएको तराई क्षेत्रमा प्रवेश गर्यौँ। बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै जाँदा हामीले जङ्गली बँदेल र धब्बेदार मृगहरू देख्ने मौका पायौँ।
Hello friends, good morning and welcome back to my channel. Right now म चाहिँ अहिले चाहिँ यो बुटोल बजारमा छु। बुटोल बजारमा आइपुगेको छु। अब हाम्रो यात्रा चाहिँ रारासँगको लागि भनेर हिँडेको छु म होइन। अहिले चाहिँ अब गुड मर्निङ त मैले भएँ, तर चाहिँ दिउँसोको अहिले 1:15 भइसकेको छ है। हामी चाहिँ यहाँ खाना खाएर यहाँबाट आज हामी भ्याइन्छ भने सुर्खेतसँग गएर बसेर अनि सुर्खेतबाट चाहिँ हामी त्यहाँबाट चाहिँ माथि रारासँग पुग्छौँ। राराताल जाडो मौसममा, चिसो चिसो मौसममा होइन, तालसँग जाने चाहिँ सोच बन्दैछ। एकदमै हल्ला छ यहाँ स्कुल छ त पारिपट्टि, भाइ बहिनीहरूको हल्ला छ। यो नारायणघाटबाट यो बुटोलसँग आउनेमा चाहिँ आधी बाटो लगभग चाहिँ 3 भागमा चाहिँ वा एक भाग चाहिँ बाटो राम्रो छ भने दुई भाग चाहिँ एकदमै खत्तम छ। यो दाउन्ने भन्ने ठाउँको यो उकालोमा चाहिँ एकदमै अफरोड छ होइन। तपाईँ यो बाटो आउँदै हुनुहुन्छ भने अलिकति प्रिकसन लिएरै आउनुहोस् होला, बाटो एकदमै अफरोड छ। तपाईँहरू बाइकमा आउनुहुन्छ भने चाहिँ म तपाईँले चाहिँ एउटा रेनकोट जस्तो लाएरै आउनुहोस्। त्यहाँबाट आउँदाखेरि एउटा प्लास्टिकको रेनकोट जस्तो चाहिँ लाएर आउनुहुन्छ तपाईँले चाहिँ के हुन्छ भने सजिलो हुन्छ, धुलोबाट बच्नुहुन्छ होइन। नत्र चाहिँ एकदम नै बाटो बिग्रेको छ। अब यो नेपालको बाटो कहिले बन्ने हो होइन। यो के भन्छ पूर्व पश्चिम हाइवे, इस्ट वेस्ट हाइवे हो नेपालको यो। अब यो हाइवे नै भए पनि बुटोलसँग आउनेमा चाहिँ बाटो एकदम नै बिग्रेको छ। अब यहाँबाट चाहिँ बाटो राम्रोसँग सुनेको छैन। Let's see कस्तो छ बाटो, ट्राभल गर्दै जाउँ। आज चाहिँ हामी सुर्खेतसँग पुगिन्छ। हामी बाटोमा चाहिँ यो रारा पुग्ने भनेको भएर 3देखि 4 दिन लाग्ने रहेछ माथिसँग पुग्न नै होइन। त्यही भएर चाहिँ यो बाटोमा चाहिँ त्यति हामी अलमल नगरिकन एकदमै मजाले नै अगाडि बढ्दैछौँ। 7:15 जस्तो भयो। यता सुर्खेत, हामी जो सुर्खेतमै बास भएको थियो होइन। सुर्खेतको चाहिँ अहिले हामी ठ्याक्कै यो बस पार्कमा छौँ। यहाँबाट माथि कालीकोट हुम्ला हुँदै माथि रारासँग जाने बस अब यता कता हुन्छ, बस खोज्नुपर्ने हुन्छ। यहाँ 7 बजे लाग्छ भनेपछि यता साथीहरू यता व्यस्त हुनुहुन्छ। चिसो चाहिँ चिसो रहेछ एकदमै। अहिलेसम्म यहाँ चिसै छ अहिले सुर्खेतमा पनि। माथि अझ चिसो हुन्छ अरे। बाक्लो लुगाहरू छ, मजाले मजाले छ। हाम्रो उहाँले चाहिँ हामीलाई टिकट काउन्टरमा ल्याइसक्नु भएको छ। Let's see है, अब हामी टिकट काटेर माथि पुग्छौँ। लकिली हामीले यहाँ ठ्याक्क यहाँबाट चाहिँ माथिपट्टि रारासँग जाने ठ्याक्कै बस पनि ठ्याक्कै लाग्दैछ अरे। हामी टिकट काउन्टरमा छौँ।
हजुरलाई के भनेको गाडी टेम्पारको रोकिदिएछ नम्बर पनि।
हामी तिनजनाको भाडा चाहिँ 2500 लिएको छ होइन। अब हामी जाने यो गाडीमा 0025 नम्बरको गाडी, सिट नम्बर 1 2 3। अब यहाँबाट हामी सम्भवतः यो अब एकछिनमा हिँड्दैन होला, यो समय लाग्दैन होला। हामी चाहिँ माथिसँगै यहाँबाट रारासँगै लगभग लगभग त्यहाँ राराको नजिकैसँग जान्छौँ।
अनि हाम्रो बास आज रारा लेक नजिकै हुन्छ। अब स्योर भयो हामी हिँडिसकेपछि। ल यहाँ ब्याग राख्नुपर्ने भयो, let's see है त, हामी जाँदैछौँ अब। कालीकोट जिल्लामा हाम्रो पहाडमा यात्रा गर्दाखेरिको क्षण अत्यन्तै मनमोहक छ। यो भिर तल कर्णाली रिभर छ, अगाडिपट्टि यो अगाडिपट्टि तपाईँले देख्नुभएको चाहिँ यो कालीकोट जिल्लाको सदरमुकाम हो यो। पहाडमा बसेको मनमोहक दृश्य। यस्तो ठाउँमा पनि बाटो चाहिँ यतिसँग चाहिँ गरिएको छ। ल विकटै भन्यो भने अब यो चाहिँ सेमी विकटमा आएको ठाउँ छ है। विकट त विकटै हो आउनलाई। हामी बिहान 8 बजी हिँडेको, अहिलेको 4:30 भइसकेको छ बेलुकाको। नुहाउनु आधा घन्टाको मात्र ब्रेक गरेर त्यसपछि हामी काहीँ नरोकी हिँडेको छौँ। सनसेट हुन लागेको छ। तल तपाईँले देखिरहेको यो कोणमा चाहिँ कर्णाली, यहाँ चाहिँ धेरैवटा खोला भएर सबै खोलालाई कर्णालीको चाहिँ स्रोत मानेर सबैलाई कर्णाली नै भन्दो रहेछ।
हिजो यो हामी चढ्ने बस नआएर मैले बिहान उता बुटोलबाट बिहान 5 बजे फालिदिइहालेँ बसबाट।
तातो तातो चिया मस्त पाकेर खाँदैछौँ हामी।
ल मैले 15 कप खाएँ होला दुध चिया 8 बजीसम्म।
यो ठाउँको नाम के हो अरे? सिन्जा कि सिन्जा सिजा सिजा गोठी जिउला।
गोठी जिउला, सिजा गोठी जिउला,
गोठी जिउला
गोठी जिउला।
कुन कुन भाषामा हो यो नाम?
हजुर,
नेपालीमै नाम हो कि
नेपाली खस भाषा हो।
नेपाली नै हो।
नेपाली नै हो। अझै चिसोमा तातो चिया मस्त खाइएको छ। चन्द्रमा नि मस्त बसिरहेको रहेछ, आइरहेछ। चिसो चाहिँ एकदमै चिसो, यो जुम्ला चाहिँ चिसो रहेछ। माथि मुगु चाहिँ त्यति चिसो छैन भन्दै हुनुहुन्छ यहाँ। Let's see, यो ठाउँ हेरौँ एकचोटि चिया खाँदै।
यो के भन्दै हो यो?
पाती छैन। चुक बनाउने चुक।
चुक। त्यो चाहिँ के कुरा हो यो चुक भनेको? त्यो चाहिँ के को हो?
यो ऐरी भन्ने हुन्छ सानो कोर्ने।
ऐरी र के को बा?
ऐरी भन्ने हुन्छ सानो, यस्तो लहरा सरेको हुन्छ।
हजुर।
त्यसमा त्यो पात बनाएर दम खोकीको औषधि हुन्छ।
दम खोकीको औषधि।
धेरै राम्रो हो, त्यो धेरै राम्रो हो, जडीबुटी हो।
ए, जडीबुटी हो यो यहाँको। के नाम भन्नुभयो है?
ऐरी, ऐरी।
ऐरी।
हजुर हजुर, त्यो सबलाई राम्रो, अरूलाई पनि राम्रो हो।
अहिले दमको बेथालाई राम्रो हुन्छ, राम्रो हुन्छ।
खोकी धेरै लाग्यो भने त्यही पनि राम्रो
यो चाहिँ यसरी आगोमा उमालेर,
आगोमा उमालेर पाएर त्यो कपडामा निचोरेर फेरि यो उमालेर चुक गर्छ।
हो। त्यो छान्नुपर्छ, त्यो छान्नुपर्छ।
अनि उहाँले यो बनाएर के गर्नुहुन्छ? आफूलाई युज गर्ने कि बिक्री नै गर्ने?
आफूलाई पनि हुन्छ, अरूलाई बिक्री पनि पाइन्छ। पाइन्छ। यो पनि व्यवसाय हो नि, व्यवसाय।
व्यवसाय नै हो यो।
यो बाना अन्नको हेर्नु उहाँलाई थाहा होला।
ल हामी ठ्याक्कै रारा लेकको नजिक आएको छौँ। अहिले बुलेरो यहाँ माथि चौथामा छरिदिएको छ। यहाँबाट एकदमै धुलो एकदमै खाइयो है, एकदमै फोहोर भएको छ जिउ पनि, गाडी पनि एकदम धुलो आउँदैछ। अब यहाँबाट जाउँ, जङ्गलको बिचबाट ड्यापै भन्ने सुनिएको छ होइन रारा चाहिँ। ल गाइस let's go.